गर्न थाल्यो त्यसले पनि अब पैसाको लोभमा त्यो अर्को ल्याउन थाल्यो। अर्को पनि अब त्यो पनि आफ्नै आन्टी पर्ने हुन्, आफ्नै अङ्कलको स्वास्नी हुन्, लगेर गएको अहिले दोस्रो विवाह।
ए, दोस्रो विवाह हो अहिले चाहिँ। ए, केटी पक्ष पनि उहाँ पनि दोस्रो विवाह हो केटीको पनि।
केटीको त 5 भइसक्यो, 5वटा बिहे भइसक्यो त्यसको त।
ए, केटीको 5वटा विवाह भइसकेको छ अनि तपाईँको श्रीमानको चाहिँ अब तपाईँको सौतालोमा दोस्रो भनौँ न।
दोस्रो। त्यस्तै अब कानुनी रूपमा कारबाही गर्छु भनेर कतिचोटि लागि परिसक्यो।
हजुर
अब त हार मानिसक्यो, अब आफूसँग पैसा छैन लड्नलाई, कानुनमा लड्न जानलाई, त्यही भएर हार मानिसकेँ मैले त।
हजुर
धन र रूप हेरेर मन जोड्नेहरूलाई के थाहा, मनसँग मन जोडेर बसेको माया कस्तो हुन्छ भनेर। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले तपाईहरूमाझ गंगा बहिनीलाई ल्याएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कठै बरी यी बहिनी, राम्ररी दुईटै हात चल्दैन, न त काम गर्न सकिन्छ यी हातले। 3 वर्ष अगाडि एउटा केटोसँग लभ पर्छ र दुईजनाको बिहे हुन्छ। परिवार सबै मिलो मत्तो भएर भएको बिहे आज आएर केटोले चटक्कै छाडेर जान्छ। त्यही पनि आफ्नै काकीसँग बिहे गर्छन् केटाले। र दुईजनाबाट जन्मिएको यी सानी कोपिला जस्तो नानीलाई हेर्नुस् त, बिचारा 2 वर्ष भयो यी नानी। यी सानी नानीलाई हेर्नुस् त, यी नानीको पनि स्वास्थ्य अवस्था निकै कमजोर छ। घाँटीबाट मुनि शरीर राम्ररी चल्दैन। अस्पतालको त कुरै छोडौँ, उहाँले मेडिकलसम्म लाने खर्च छैन उहाँसँग। अहिले यी सानो कोठामा बसिराख्नु भएको छ। यो कोठामा उहाँको आमा बुवा, गंगा बहिनी र यी सानी नानी बस्नुहुन्छ। कैयौँ पटक प्रहरी चौकी पनि धाए अनि माइती नेपाल पनि धाए, तर इन्साफ कतैबाट पाएन। अब अन्तिम विकल्प भनेको हाम्रो भगवान स्वरूप दर्शक महानुभावहरू नै हुनुहुन्छ। तसर्थ यी सानो नानी र गंगा बहिनीको न्यायको लागि हजुरहरूको सानो सहयोगको आवश्यक परेको छ। भिडियोलाई सेयर गरेर सहयोगी हातहरूसम्म पुर्याइदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै तपाईँको अमूल्य कमेन्ट्सहरू तलको कमेन्ट बक्समा गएर लेखिदिनुहोला।
अब अहिले त लाग्दैन अब त मलाई त, किनकि अब यत्रो दुःख पर्दा छोडेर गयो होइन।
हजुर
मैले काम गर्न नसक्ने त्यही भएर होला। अब सम्पत्ति पनि अलिक खोज्ने, दाइजो खोज्नेतिर लागेको थिएँ। मेरो सासू पनि मेरो श्रीमान पनि। अब मेरो त मम्मी बुवा पनि हुने खाने होइन, गरिबको छोरी हो म।
हजुर,
अनि नानी 1.5 वर्ष नहुँदै त्यसले छोडेर गयो। नानी अब नानीलाई भर्खर के काम के लाऊँ भन्ने बेलामा त्यसले छोडेर गयो भनेपछि पछि त्योसँग बसेर पनि केही काम छैन। ए विष खान्छु भन्थ्यो, त्यसले विष पनि खाएको थियो। उसको मामाले हस्पिटल लग्यो अनि उसको आमाले तिमी आएन भनेपछि मेरो छोरो केही भयो भने म तँलाई छोड्दिनँ भन्ने धम्की सुद्धा दिएको थियो मलाई।
आमाले।
मैले एक ठाउँ बुझेको थिएँ। अब डक्टरले त भन्नुभएको थियो यसले उपचार गऱ्यो भने चाँडै उपचार गऱ्यो भने सन्चो हुने सम्भावना छ भन्नुभएको थियो।
हजुर, यदि तपाईँको सौताले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त त्यसलाई उयो त्यस्तो राम्रो नराम्रो केही भन्न चाहन्न। त्यसले बुझी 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 आएको हो, किन मलाई यस्तो पाऱ्यो, त्यही हो। मेरो श्रीमानलाई खोसेर त्यसले के पाउने हो र आखिरमा त्यसलाई पनि दुःख परोस् भन्न चाहन्छु, त्यही हो। यस्तो गरेर छोड्नेलाई त म कहिले पनि माफी दिन्नँ त्यसलाई।
सर्वप्रथम हजुरलाई मैले स्वागत गर्न चाहेँ।
नमस्ते,
हजुरको शुभ नाम?
गङ्गामाया घरती मगर हो,
तपाईँलाई यति दुःख दिने, तपाईँलाई यस्तो पीडामा पार्ने त्यो श्रीमानको नाम चाहिँ के हो खासै?
एमबहादुर घरती मगर,
उहाँको घर
टिका ए कैलाली टिकापुर, बनगाउँ बिचकपुरा, बिचकपुरा।
कैलाली टिकापुर, बनगाउँ, के भन्नुभयो, बिस्कापुर।
हजुर,
उहाँको बुवाको नाम पनि थाहा छ हजुरलाई?
धर्मराज घरती मगर, धर्मराज।
धर्मराज घरती मगर उहाँको बुवाको नाम चाहिँ।
हजुर हजुर,
तपाईँको श्रीमान चाहिँ अहिले कति वर्षको हुनुभयो?
त्यस्तै 24 वर्ष हुनुभयो।
ए, अहिले चाहिँ भनेपछि टिकापुरमै उतै गएर बस्नु भएको छ।
हजुर, थाहा छैन कता छन्, अत्तो पत्तो छैन, कहिले कसो घर आउँछन् अरे, लुक्दै हिँड्नु भएको छ अरे भन्ने सुने।
यो लुक्दै हिँड्ने चाहिँ के घरको मान्छेसँग उहाँ लुक्दै हिँड्नुहुन्छ कि अथवा तपाईँले?
मेरो कारणले अब मैले उयो गरेको छ नि, कार्यालयमा गएर फोकस गरेको छ, त्यही भएर होला सायद।
लुक्दै घर पनि आउनुहुन्छ अरे, भेटघाट गरेर लुक्दै जानुहुन्छ अरे। बाहिर कहाँ बस्नु भएको छ, केही सुन्नु भएको छ?
अब एक ठाउँमा बस्ने भए पो थाहा हुन्छ, ठाउँ सारे सारे गर्छन्, मलाई त्यति थाहा छैन।
हजुर। उहाँको घरमा कहिले तपाईँ जानुभएको थियो योभन्दा पहिले?
त्यहीँ बसेको म, घरै बसेको।
त्यो टिकापुरमै भनिसकेपछि त सबै कुरा तपाईँलाई थाहा छ। एकचोटि तपाईँलाई घरमा जाउँ अनि सबैले त्यहाँ भएको मान्छेहरूलाई भेटेर के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, उहाँलाई चाहिँ अलि सहयोग मागेर यताउता गरौँ भन्ने लाग्दैन कहिले तपाईँ?
हजुर, अब गाउँघरमा अब मेरो बुढा देखेर सबै उयो गर्छन्, सबैले मार्छु काट्छु भन्दै हिँड्छन् कि, अलिक गुन्डागर्दी गर्दै हिँड्छन्।
तपाईँको बुढाले चाहिँ त्यस्तो गर्दै हिँड्ने।
त्यस्तै हो।
हजुर को चाहिँ श्रीमान चाहिँ अहिले कता हुनुहुन्छ?
गाउँतिरै छ भन्ने हल्ला सुनेको छु, तर मलाई थाहा छैन कहाँ छ भनेर, फिक्स थाहा छैन मलाई।
आजभन्दा कति अगाडि हजुरको बिहे भएको चाहिँ?
मेरो बिहे कति 2073 साल मङ्सिर 2 गते।
हजुर, जस्तै तपाईँले हामीलाई अगाडि कुराकानीको क्रममा जोड्नु भएको थियो, म चाहिँ कलेज पढ्ने क्रममा चाहिँ लभ परेर उहाँसँग विवाह हुनु पुग्यो भनेर, यो चाहिँ कसरी, अलिकति त्यो कुरा सम्झिनुहोस् न, पहिला कसरी विवाह भएको थियो हजुरको?
अब त्यो मेरो साथीको दाइ हो, मेरो साथीको दाइ।
हजुर
अब त्यो फोटो हेर्थेछ उसको दाइसँग, मेरो साथीले फोटो राखेछ, अनि मेरो साथीको दाइ अनि त्यो फोटो देखेर यो केटी को हो यताउति सोधेछ होइन। अनि यो केटी मेरो साथी हो, स्कुल पढ्ने, मसँगै पढ्ने हामी एसएलसी दिइसकेको थियौँ त्यो बेलामा। अब रिजल्ट आउने पालो थियो त्यो बेलामा, अनि एसएलसी दिइसक्यो।
हजुर।
अनि रिजल्ट आउने पालोमा अनि फेरि अनि त्यसले फोन गर्यो कि नम्बर मागेछ, त्यसको भाइसँग दिएछ, यो केटी यस्तो यस्तो अशक्त छ, यो नसक्ने छ, यसको नम्बर मागेर तिमी के गर्छौ भनेर सोधेछ। त्योसँग कुरा गर्छु पहिला, त्योसँग सोध्छु भनेछन्। मैले सबै कुरा भनेको थिएँ, मैले एउटा कुरा ढाँटेन, म नसक्ने छु, भोलि पर्सि तिमीले अर्को सौता ल्याउँछौ यताउति भने पनि त्यसले मलाई ल्याउँदैन या हो, कहिले पनि जिन्दगीभर साथ दिन्छु भनेर लग्यो। अहिले बिचमा छोडेछन् अहिले।
तपाईँको यो विवाह गरेको चाहिँ लगभग कति वर्ष भन्नुभयो?
अब 4 वर्ष भन्यो।
4 वर्ष हुन लाग्यो। अनि तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, हामीले पनि भनिसकेका छौँ दर्शक महानुभावहरूलाई पनि, तपाईँको एउटा बच्चा पनि छ, बच्चा पनि शारीरिक रूपमा अशक्त छ। यो चाहिँ तपाईँलाई खासै समस्या चाहिँ के हो, यो भनिदिनुहोस् न।
खोइ अब नानीलाई खोइ के भएको, अब बच्चामा अब मेरो दुध पनि आएन, अब राम्रोसँग खाना पनि पाएन नानीले।
अनि हजुरको चाहिँ, हजुर समस्या के चाहिँ हजुरको चाहिँ?
मेरो हातको समस्या छ, हात काम छ, त्यति चल्दैन मेरो हात।
हजुर। अनि अरू चाहिँ ठिक छ हजुर चाहिँ?
अरू चाहिँ ठिकै छ, हात दुइटै उयो छ कि समस्या छ।
ए,
अब मेन भनेको हात काम गर्ने भनेको हातले हो नि, त्यही भएर पनि मेरो सासूले हो, त्यही भएर पनि हेला गरेको हो, काम गर्न नसक्ने यताउति भनेर हेला गरेको हो।
हातमा समस्या छ। हजुर हजुर। जस्तै विवाह गर्नुभन्दा पहिले चाहिँ तपाईँहरू यो प्रेम सम्बन्धमा चाहिँ कति महिना जति रहनुभयो?
बसेँ 6-7 महिना।
6-7 महिना प्रेममा बसिसकेपछि मात्रै तपाईँहरूले विवाह गर्नुभएको।
हजुर।
अनि जस्तै विवाह गरिसकेपछि तपाईँको बच्चा पनि जन्मियो, यो बच्चा जन्मिने बेलासम्म उहाँसँगै बस्नुहुन्थ्यो? कहाँ बस्नुहुन्थ्यो त्यतिखेर?
1.5 वर्षसम्मै सँगै थियो, नानीसँगै थियो, हेर्थ्यो सबै कुरा, अब जे माग्थेँ त्यही पनि दिन्थेँ।
हजुर
अब उसको पछि पछि उसको आमाको कुरा सुन्न थालेँ, अर्को अनि अर्कोले ले भन्थ्यो पहिलादेखि।
हजुर हजुर
म माइततिर आए पनि अर्को ल्याऊ भन्दै झगडा गर्थ्यो रहेछ आफ्नो छोरासँग।
हजुर।
अनि भन्थ्यो कि फोन गरेर मेरो आमाले यस्तो यस्तो गर्न लागेछ।
अनि हजुरको श्रीमान चाहिँ पछाडि अब तपाईँभन्दा टाढा जानुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई चाहिँ विशेष गरी?
अब मैले काम गर्न नसक्ने त्यही भएर होला। अब सम्पत्ति पनि अलिक खोज्ने, दाइजो खोज्नेतिर लागेको थियो मेरो सासू पनि मेरो श्रीमान पनि। अब मेरो त मम्मी बुवा पनि हुने खाने होइन, गरिबको छोरी हो म।
हजुर।
अनि मैले कहाँबाट दिने? मलाई भनेको थियो 5 लाख दियो भने म अर्को बिहे गर्दिनँ, तँलाई अर्को सौता ल्याउँदिनँ भन्थ्यो।
ए, त्यस्तो भन्नुहुन्थ्यो तपाईँले चाहिँ फोन गरेर कि सँगै त्यस्तो भन्नुहुन्थ्यो?
त्यस्तै त्यो होइन सँगै।
अनि जस्तै तपाईँहरू यो छुट्टिनुभन्दा पहिले चाहिँ यस्तो उहाँले तपाईँलाई हप्काउने, थर्काउने, कुटपिट गर्ने यस्तो कुराहरू पनि गर्नुहुन्थ्यो?
गर्थ्यो, मलाई सासूले पनि पिटेको पनि मैले थाहा पाएर अर्को ल्याउन लाग्यो भनेर थाहा पाएर मैले यस्तो उयो नगर भन्दाखेरि मलाई पिटेको थियो दुइटाले, आमा छोरा मिलेर।
हजुर, तपाईँको एकजना बच्चा छ, बच्चाको पनि ऊ शारीरिक रूपमा अशक्त छ, ऊ थामिन सक्दैन, टाउको माथि गर्न सक्दैन। यो चाहिँ जन्मजात नै यस्तो भएको हो कि अथवा जन्मिसकेपछि यस्तो भयो?
जन्मिसकेपछि हो, यो जन्मजातै होइन, जन्मिने बेलामा राम्रै थियो।
यो खासै के कारणले भएको बाबु चाहिँ यस्तो?
अब खानपिन राम्रो थिएन, अब उसको बाउ कमाउने थिएन, त्यही हल्लेर खाने, आफ्नो आमालाई पैसा माग्ने, आफ्नो छोरालाई जति भने त्यति पैसा दिने।
हजुर हजुर हजुर
अनि अब मलाई छोड भन्ने कि त यसलाई छोड्यो भने तँलाई जे मागे त्यही दिन्छु भन्थ्यो कि।
हजुर।
अनि त्यस्तै त्यसै गर्न थाल्यो त्यसले पनि। अब पैसाको लोभमा त्यो अर्को ल्याउन थाल्यो, अर्को पनि अब त्यो पनि आफ्नै आन्टी पर्ने हुन्, आफ्नै अङ्कलको स्वास्नी हुन्, लगेर गएको अहिले दोस्रो विवाह।
ए, दोस्रो विवाह हो अहिले चाहिँ? ए, केटी पक्ष पनि उहाँ पनि दोस्रो विवाह हो केटीको पनि।
केटीको त 5 भइसक्यो, 5वटा बिहे भइसक्यो त्यसको त।
ए, केटीको 5वटा विवाह भइसकेको छ अनि तपाईँको श्रीमानको चाहिँ अब तपाईँको सौतालोमा दोस्रो भनौँ न।
दोस्रो।
अनि अहिलेको त्यो जुन चाहिँ उहाँले नयाँ ल्याउनु भएको छ उहाँसँग चाहिँ सम्पर्क गर्नु भएको छ कि छैन?
अब मैले पहिला नल्याउँदै चाहिँ मलाई त केटी भनेर ठगेको थिएँ त्यो केटीले त। अब मलाई त के थाहा, आफ्नै अङ्कल आफ्नै ससुराको बुढी हो भनेर थाहा थिएन मलाई पनि।
हजुर,
अब केटी हो, म त दिदी म त आउँदिनँ, तपाईँको माथि किन आउने भनेर या ऊ ठगेर अहिले आएको छन्। अब के भन्ने त्यसलाई।
तपाईँलाई एउटा विवाह गरेर मायाको प्रलोभनमा पार्नुभयो उहाँले, तपाईँलाई ज्यान दिन्छु भनेर विभिन्न कुराहरू भन्नुभयो, त्यस पश्चात तपाईँले आफ्नो ज्यान धन जे छ सब थोक सुम्पिनुभयो उहाँलाई, त्यस पश्चात तपाईँले छोडेर जानुभयो। तपाईँलाई माया लाग्छ कि लाग्दैन उहाँ श्रीमानको चाहिँ?
अब अहिले त लाग्दैन अब त मलाई त, किनकि अब यत्रो दुःख पर्दा छोडेर गयो होइन।
हजुर, अहिले चाहिँ तपाईँलाई कसले साथ दिइरहेको छ?
अहिले मम्मी बुवाले।
मम्मी बुवाले।
हजुर
मम्मी बुवा पनि हुनुहुन्छ, यत्रो सानो कोठा छ, सानो कोठामा पनि मम्मी बुवासँगै आएर बसिराख्नु भएको छ, उहाँ पनि एउटा ज्यामी काम गर्नुहुन्छ। कतिको अप्ठ्यारो लाग्छ यस्तो हुँदाखेरि चाहिँ, आफ्नै घरबार भइदिएको भए, म पनि बस्न पाएको भए, पहिले भनेका ती कुराहरू सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
सम्झिन्छु।
के भन्न चाहनुहुन्छ यतिखेर जो तपाईँको श्रीमान हुनुहुन्छ तपाईँलाई यो अवस्थामा पुरेर छोडेर जानुभएको छ, यदि उहाँ पनि हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
यस्तो गरेर छोड्नेलाई त म कहिले पनि माफी दिन्न त्यसलाई।
हजुर, जस्तै अब तपाईँ दुःखमा हुनुहुन्छ, साँच्चीकै तपाईँको बाबु पनि यति सानो छ, यदि सबै आमाले आफ्नो सन्तानलाई माया गरेको गर्न चाहन्छन् होला, सबै आमाहरूले आफ्नो नानी बाबुहरूलाई राम्रो कुरा खुवाउन चाहन्छन् होला, राम्रो कुरा राम्रो स्कुलमा पढाउन चाहन्छन् होला, तर तपाईँले त्यो सक्नु भएको छैन। यस्तो भइराख्दाखेरि चाहिँ अब चाहिँ म के गर्छु भनेर सोचिराख्नु भएको छ, अथवा अझै म यत्तिकै जे गरे नि हुन्छ जस्तो लाग्छ कि, अथवा म केही न केही कानुनी रूपमा चाहिँ गएर उहाँलाई चाहिँ केही कारवाही गर्छु, केही सोचिराख्नु भएको छ?
त्यस्तै अब कानुनी रूपमा कारबाही गर्छु भनेर कतिचोटि लागि परिसक्यो।
हजुर
अब त हार मानिसक्यो, अब आफूसँग पैसा छैन लड्नलाई, कानुनमा लड्न जानलाई, त्यही भएर हार मानिसकेँ मैले त।
हजुर। मैले कता कता तपाईँको पहिलाको एउटा इन्टरभ्यू पनि हेरेको थियो, त्यहाँ भन्नुभएको थियो कि कुन प्रहरी चौकीमा मैले उजुरी गरेको थिएँ, त्यहाँ पनि चाहिँ पैसा भयो भने चाहिँ भन्नु।
टिकापुर प्रशासन टिकापुर कार्यालय उयो छ नि एउटा टिकापुर प्रशासन कार्यालय हो, त्यहाँ पनि गएको थियो।
हजुर हजुर हजुर
यहाँ पिङ्गला स्थान माइती नेपालमा गएको थियो, त्यहाँ पनि पिङ्गला स्थान माइती नेपालमा त अब माइती नेपालमा अब महिलाहरूलाई सहयोग गर्ने ठाउँ हो नि त्यो त, खास भनौँ भने त्यसले त के भन्नु त, अहिले समातेर ल्याऊ हामी कारबाही गरेर, हामी समातेर ल्याउनको लागि त्यहाँ गएको होइन नि त होइन।
हजुर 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 हजुर। यो तपाईँलाई उल्टै समाएर ल्याऊ यहाँ भन्नुहुन्छ। यदि तपाईँ स्वयं आफै समाउने सक्ने क्षमता भएको भए किन जानुहुन्थ्यो र तपाईँ माइती नेपालको एउटा आधार माग्नको लागि, एउटा सहयोग माग्नको लागि?
त्यस्तै कुरो गर्नु।
तर त्यो भन्नु चाहिँ हामीलाई पनि उचित लाग्दैन र ती त्यहाँका पदाधिकारीहरूले पनि यस्तो व्यवहार देखाउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, मेरो व्यक्ति।
मेरो कुरा पनि केही सुनेनन्, त्यति मात्रै भन्नुभयो, केही पनि।
आजभन्दा कहिले जानुभएको थियो त्यहाँ?
म अब तिन महिना जति भयो होला त्यहाँ गएको, 3 महिना।
त्यहाँ गएको। हजुर। अब चाहिँ जस्तै अब मिडियामा आइसकेको छ तपाईँको कुरा, एकजना तपाईँको श्रीमानले चाहिँ तपाईँलाई दुःखमा पार्नु भएको छ, यस्तो नानी बाबुहरू जन्मिसकेपछि तपाईँले छोडेर जानुभएको छ, अब चाहिँ तपाईँको माग चाहिँ खास के रहेको छ?
अब खासै के भन्नु, अब त्योसँग म बस्न चाहन्न अब, किनकि अब पहिलोचोटि नानी 1.5 वर्ष नहुँदै त्यसले छोडेर गयो नानी।
अब नानीलाई भर्खर के खाम के लाऊँ भन्ने बेलामा त्यसले छोडेर गयो भनेपछि पछि त्योसँग बसेर पनि केही काम छैन, केही फाइदा छैन।
हजुर
दिन्छ त त्यसले, कमाएर दिनु त उल्टा छैन, त्यसले कमाएर दिँदैन, त्यसले अब हामीलाई हेर्दैन। हेर्नु थियो भने त पहिला पनि छोडेर जाँदैन थियो, त्यही भएर त्योसँग बस्न चाहन्न।
हजुर। नानी कति वर्षको भयो अहिले?
अब 2.5 वर्ष भयो, भदौदेखिको हिसाब गर्नु न, 74 सालको हो, भदौको।
2.5 वर्षको भयो। हजुर हजुर
उसको जन्म दर्ता सबै छ नानी।
हजुर। जस्तै अब तपाईँले विवाह पनि गर्नुभएको छ, एउटा कानुनी प्रक्रियामा पनि जानुभएको रहेछ, तपाईँको विवाह दर्ता पनि रहेछ। अब तपाईँले एउटा कारबाही गर्यो अथवा उहाँको नाममा मुद्दा दायर गर्यो भने पनि यो सम्भव कुरा रहेको छ। यसको बारेमा चाहिँ अब तपाईँ म सक्दैन भनेर बसिराख्नु भएको कि अथवा धेरै ठाउँमा गएर ठक्कर खाइसकेर हुँदैन रहेछ भनेर हार मानेर बसिराख्नु भएको?
अब धेरै ठाउँमा गइसक्यो, ठोकर खाएर अब हुँदैन रहेछ, पैसैको रहेछ, यो संसारमा पैसै चल्ने रहेछ भनेर हार मानेर बसेको।
हजुर। अब चाहिँ के गर्ने सोचिराख्नु भएको छ?
अब के गर्ने र, त्यतिकै छोडिदिनु भनेर सोचेको छु। अब के गर्ने त, पैसा छैन अबसँग मुद्दा लड्नलाई, अब वकिल किन्नु पऱ्यो, पैसा छैन मसँग। एक
हजुर। हजुरको आमा बुवाले चाहिँ के भन्नुहुन्छ यतिखेर?
मम्मीले त के भन्नुहुन्छ, अब भेट्यो भने हाल्ने हो जेल त, 5 वर्ष जेल सजाय गर्ने हो तिनीहरूलाई भन्नुहुन्थ्यो। अब के गर्ने, मम्मी पनि बिरामी हुनुहुन्छ, अब के थाहा, अब त्यस्तो बुढेसकालमा अब आज हो कि भोलि होइन, कति दिन सहारा होला र मम्मीको पनि छैन, त्यस्तो खासै आश त छैन। अब मम्मी त त्यस्तो हार मान्ने त होइन र म चाहिँ हार मानेर बसेको छु।
अब तपाईँको जिन्दगी त एकजना केटाले तपाईँको जीवनमा प्रवेश गरेर दुःख दिनु दुःख दियो, त्यसपछि तपाईँको जिन्दगी बर्बाद जस्तै गरेर अहिले आफ्नो बाटो लागेको छ।
बर्बादै भनौँ न। अब
जस्तै यो नानी, यो अबोध बालबालिका छ, एउटा अबोध बाबुलाई नानीलाई अहिले यो अवस्थामा जुन हामीले पनि देखिरहेका छौँ, एकदमै दुःख लागिरहेको छ। यो बाबुको चाहिँ उपचार गर्यो भने चाहिँ बाबु अलि हिँड्न सक्ने बोल्न सक्ने हुन्छ कि हुँदैन अथवा के छ, यसको केही बुझ्नु भएको छ?
मैले एक ठाउँ बुझेको थिएँ, अब डक्टरले त भन्नुभएको थियो यसलाई उपचार गऱ्यो भने चाँडै उपचार गऱ्यो भने सन्चो हो हुने सम्भावना छ भन्नुभएको थियो।
हजुर। त्यसको लागि कति पैसा के कति लाग्छ भन्ने कुरा पनि केही बुझ्नुभयो?
खोइ त्यो त सोधेँ, त्यो त मैले बुझेन, किनकि अब आफूसँग एउटा पैसा थिएन, त्यही भएर मैले केही पनि बुझेन।
हजुर। जति पनि हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो यतिखेर हेरिराख्नु भएको छ, तपाईँलाई विशेष गरी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, के आश गर्नुभएको छ हाम्रो दर्शक महानुभावहरूबाट?
के अब नानीलाई उपचार गर्नलाई हल्का फुल्का अब सहयोग गरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। अब किनकि यो पनि अब बालक हो, यसलाई केही थाहा छैन अहिलेसम्म, उसको बाउ त्यस्तो निर्दय उयो छ भनेर त्यसलाई केही पनि थाहा छैन, बुझेको पनि छैन।
जस्तै एकजना आमा हुनुहुन्छ तपाईँ, आमाको मन भन्छन् निस्वार्थ एकजना बच्चाको लागि जहिले पनि एउटा धरती सरह हुन्छ भन्छन्। यी यस्ता नानी बाबुहरूलाई राम्रोसँग उसलाई खान लाउन, उसले चाहेको कुराहरू खेलाउन दिन नसक्दाखेरि चाहिँ तपाईँको मन सम्हाल्न चाहिँ कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो छ नि, के गर्नु, गाह्रो भएर के गर्नु, आफूसँग केही छैन, दिनु पनि सकिन्न, जे जस्तो छ त्यही दिएर बसेको छु अहिलेसम्म।
धेरै पीडा भोगिराख्नु भएको छ। यो तपाईँलाई छोडेको चाहिँ कति भयो भन्नुभयो तपाईँले? उहाँले चाहिँ
भइसक्यो, अब छोडेको त 1 वर्ष जति भइसक्यो।
एक वर्ष। पछिल्लो समय तपाईँको विवाह दर्ता पनि रहेछ, उहाँको घर परिवारमा चाहिँ सम्पर्क गरेर मैले के यताउता कानुनी प्रक्रियामा जाँदैछु, म केस गर्दैछु यताउता भन्नु भएन?
मैले ससुरालाई भनेको छु, ससुरालाई त मतलब छैन भन्नुभएको छ, गर तिमीले सक्दो गर, जे गर्नु मन छ गर भन्नुभएको छ। ससुरा एउटा छैन, अब त्यो पनि मेन्टल जस्तो छ, अब कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, फोन गर्नुहुन्छ ससुरा एउटाले, माया त गर्नुहुन्छ, खोइ अब देखासिकी हो कि कस्तो हो थाहा छैन त्यो पनि।
भनिसकेपछि उहाँको घर परिवारको मिलोमतोमा नै उहाँको दोस्रो विवाह गरिदिएको छ।
आमाको मात्रै सहमति, बाउको छैन।
बाउ चाहिँ तपाईँले नै अझै पनि बुहारी मानिराख्नु भएको छ। के भन्नुहुन्छ बुवाले चाहिँ फोन गरेर?
बुवाले फोन गरेर घर जाऊ, घर गएर बस, तिम्रै हक लाग्छ भन्नुहुन्छ। घर गएर बसेर म के खाने त्यहाँ, के खाने, के उयो गरेर बस्ने त्यहाँ।
हजुरको ससुरा बुवा कता हुनुहुन्छ अहिले?
अहिले काम गर्न सुर्खेततिर हुनुहुन्छ।
ए, उहाँ चाहिँ सुर्खेत जानुभएको छ र तपाईँले चाहिँ घरमा गएर बस भन्नुहुन्छ। अब तपाईँ घरमा गएर कुन आधारले बस्ने? त्यहाँ जुन चाहिँ तपाईँको श्रीमान भन्ने व्यक्ति छ त्यो चाहिँ अर्कीसँग बसिरहेको छ भने त्यहाँ सासु आमाले नस्वीकार्छ?
न तपाईँको आफ्नो मान्छे छ, त्यहाँ गएर कसको आधारमा बस्ने त्यो पनि कुरा आउँछ। र जति पनि हाम्रो दर्शक महानुभावहरूले देश तथा विदेशबाट यो भिडियो हेरिराख्नु भएको छ, एकजना सानो नानी छिन्, उहाँ पनि शारीरिक रूपमा अशक्त छिन्, आमा स्वयं आफै पनि शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँ एउटा प्रलोभनमा पारेर कलेज पढ्दा पढ्दै प्रेममा एउटा प्रेमको प्रलोभन देखाएर विभिन्न कुरा देखाएर एकजना केटाले विवाह गरेर यो अवस्थामा पुर्याएर छोड्नु भएको छ। हजुरहरूलाई यो भिडियो हेर्दा कस्तो लाग्यो होला? हामी पनि महसुस गर्न सक्छौँ। हामीलाई पनि यो सुटिङ गर्न एकदमै अप्ठ्यारो भइरहेको छ, तैपनि किनभने यस्ता दुःखहरू हामीले देखाउनुपर्छ हाम्रो दर्शकमा माझ, केही उहाँलाई राहत हुन्छ कि भनेर यहाँसम्म आइपुगेका हौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
के भन्न चाहनु खोइ, अब तिनीहरू अब यो कुरा सबै माइती नेपाल र पुलिस स्टेसन पुऱ्याइदिनु होला, किनकि मलाई अब म एउटा गरिबको छोरी हुँ, मैले सकिनँ तिनीहरूलाई, मैले न्याय पाएको छैन, त्यही भएर। अनि मेरो नानीको लागि उपचारको लागि हल्का फुल्का सक्नुहुन्छ भने सहयोग गरिदिनु होला।
अहिले हजुर कति वर्षको हुनुभयो? मैले अन्तिममा जोडेँ,
मैले अब 21 पुरा भएर 22मा लागेँ।
भर्खर 21 पुरा भएर 22मा लाग्दै हुनुहुन्छ।
हजुर।
अनि जस्तै विवाह गर्ने क्रममा तपाईँले भन्नुभएको थियो एकछिन अगाडि 20का कुराहरू के थियो त्यो अलिकति बताइदिनुहोस् न।
क्रममा
जस्तै विवाह जुन बेला विवाह हुनुभन्दा पहिले चाहिँ केटाले चाहिँ तिमी आएनौ भने चाहिँ म यो गर्छु
ए विष खान्छु भन्थ्यो, त्यसले विष पनि खाएको थियो। उसको मामाले हस्पिटल लग्यो, अनि उसको आमाले तिमी आएन भनेपछि मेरो छोरो केही भयो भने म तँलाई छोड्दिनँ भन्ने धम्की सुद्धा दिएको थियो मलाई।
आमाले।
हजुर।
त आदरणीय दर्शकवृन्द, यो कहाँसम्मको न्याय हो? छोराले तिमी आएनौ भने म विष खाएर मर्छु भन्छ, अनि आमाले चाहिँ यदि तिमी आएनौ अथवा मेरो छोरा मर्यो भने छोराको जिम्मेवारी तिमीले लिनुपर्छ भनेर भन्छन् र उहाँको विवाह हुन्छ। त्यसपछि त्यो त्यतिसम्म भन्ने मान्छेले चटक्कै छोडेर जान्छ, अहिले अल्पत्रमा पारेर जान्छ। यो कहाँसम्मको न्याय हो? तपाईँ आफै नै मूल्याङ्कन गर्नुहोला। तपाईँलाई के कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला। ए उहाँ काम केही गर्नुहुन्न?
नै गर्दैन। पहिला अटो चलाउँथ्यो, अटो पनि बेचेर खाएछन्, अटो थियो।
हजुर
अब जग्गा पनि बेचेर खाइरहेछन्।
हजुर
हाम्रो सासूको नाममा अब 1 बिघा जग्गा कति 10 कट्ठा जग्गा दिएको रहेछ मेरो बाजे ससुराले, अनि त्यो जग्गा बेचेर खाएर सकिसक्यो।
हजुर।
अब ससुराको नाममा छ 4 कट्ठा, त्यो मात्रै बाँकी छ। ससुराको नाममा पनि दिनुभएको छैन, बाजे बजैको नाममै छन् त्यो जग्गा अहिले।
अनि तपाईँले अगाडि कुराकानीको क्रममा भन्नुभयो मेरो एउटा सौता छ, सौता चाहिँ अहिले कहाँ राख्नु भएको छ? टिकापुरमै राख्नु भएको छ कि अथवा बाहिर रुम खोल?
त्यही हो, सँगसँगै लुक्दै हिँड्न लागेछन् दुवैजना।
दुवैजना सँगसँगै हिँडिरहेको छन्। यदि तपाईँको सौताले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त त्यसलाई उयो त्यस्तो राम्रो नराम्रो केही भन्न चाहन्न, त्यसले बुझी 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 आएको हो, किन मलाई यस्तो पार्यो, त्यही हो। मेरो श्रीमानलाई खोसेर त्यसले के पाउने हो र, आखिरमा त्यसलाई पनि दुःख परोस् भन्न चाहन्छु, त्यही हो।
तपाईँको श्रीमानलाई त यदि चाह्यो भने तपाईँले बहुविवाहको मुद्दा पनि हाल्न सक्नुहुन्छ नि, त्यो तपाईँमा अधिकार छ, किनभने तपाईँको पहिले नै यो विवाह दर्ता भइसकेको छ। यो चाहिँ तपाईँलाई जानकारी छैन अथवा तपाईँले नगर्नुभएको?
छन् त। अब चौकीमा भने मैले कतिचोटि बाउविवाहको मुद्दा हाल्छु भने अब पुलिसले भन्न थाल्यो कि हामीलाई ठ्याक्कै एड्रेस दिनुपर्छ अरे। अब ठ्याक्कै एड्रेस त म दिन सक्दैन, किनकि तिनीहरू लुकी लुकी हिँड्न लागेको छ। अब खोज भन्दा पनि मान्नुहुन्न चौकीले, त्यही भएर चौकी सामुन्ने पुऱ्याउनु पर्यो यो भिडियो।
यो भिडियो तपाईँको माग चाहिँ अहिले त्यहाँका प्रहरी प्रशासनदेखि लिएर सबैले हेरोस् भन्ने तपाईँको इच्छा रहेको छ। यदि यो नानी अनि उहाँको अलिकति पनि तपाईँलाई दया लाग्छ भने, यदि सक्नुहुन्छ भने सके सहयोग गर्नुहोला, यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर ती सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। त्यो सहयोग यदि तपाईँको एउटा सेयरले ती सहयोगी मनसम्म पुगेर कसैले उहाँलाई सहयोग गर्छ भने त्यो सहयोगको श्रेय तपाईँ सेयर गर्नेहरूलाई पनि जान्छ। त्यही भन्दै आजको यो भिडियोबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
उहाँको श्रीमानको बारेमा।